स्वागत छ आज तपाईहरुलाई मेरो नयाँ भ्लगमा। आजबाट म गर्न जाँदैछु भ्लग है। म चाहिँ पठाउ गर्छु। पठाउ गर्ने क्रममा अहिले 1 किलोमिटर माथि जाँदैछु S2O क्याफेमा है, अर्डर दिनको लागि। अहिले चाहिँ यहाँ उकालो छ गाइस, उकालो भएको कारणले गर्दाखेरि साइकल हिँडाएर लग्दैछु। गाइजहरू देख्न सक्नुहुन्छ, फेरि अझ फेरि हेर्दा हेर्दा अर्को उकालो नि आइसकेको छ। उकालोमा साइकल चलाउन सकिँदैन, गाह्रो हुन्छ है उकालो। यहाँबाट चाहिँ काठमाडौँको भ्यू यतातिर राम्रोसँग देखिरहेन। त्यो माथि चाहिँ गाइज, त्यो माथि चाहिँ एउटा आर्मीको क्याम्प रहेछ है। गाइज म आज यहाँ आएको ठाउँबाट काठमाडौँको भ्यू यस्तो देखिन्छ। म चाहिँ जुन S2O क्याफेमा आयो, S2O cafe चाहिँ नजिकै छ, पुगिहाल्यो। अब धेरै उचाइमा रहेछ गाइज। यता नजिकै एउटा खोप केन्द्र पनि रहेछ गाइज। ल गाइजहरू फाइनल्ली आफ्नो लोकेसनमा पुग्यो S2O क्याफेमा। ल गाइज देख्न सक्नुहुन्छ यो भित्र यस्तो खतरनाक लोकेसन रहेछ गाइज। यता गौतम बुद्धको मूर्ति नि रहेछ गाइज। हेलो हेलो, यहाँबाट लोकेसन चाहिँ यस्तो देखिँदो रहेछ क्याफे। आएर यहाँबाट निस्किन लागेको अब साइकल लिएर है। अब यहाँबाट चाहिँ यात्रा लामो छ, लगभग 2 किलोमिटरको छ। जाँदाखेरिको भ्यू यस्तो छ, यता पुरै केही देखिरहेको छैन टाढा टाढासम्म है, कुहिरो हो कि के हो। फेरि म अर्डर भर्खरै पुगाएर फेरि अझ अर्को अर्डर आइसकेको छ गाइज। अर्को अर्डर फेरि त्यही S2O क्याफेबाट आएको छ। फेरि नि त्यही उकालो जाँदैछु है, फेरि नै त्यही S2O क्याफेबाट आएको छ है। हेर्न सक्नुहुन्छ गाइज, एउटा मन्दिर छ। 2 किलोमिटर माथि आएको थिएँ। एक्चुअलमा भन्दाखेरि आफ्नै गाउँतिर पुग्यो कि जस्तो फिल भयो कि। म काठमाडौँदेखि त्यो उपत्यकाको यति 2 किलोमिटर माथि आएको छु। पुरै यस्तो दामी डाँडाकाँडा छ, हेर्न सक्नुहुन्छ, जङ्गल छ पुरै यता। म अझै यहाँदेखि लगभग आधा किलोमिटर अझै माथि जाँदैछु गाइज। आधा किलोमिटर अझै माथि छ को हो, यस्तो ठाउँबाट पठाउ गरेको। 2 किलोमिटर हिँडेरै लानु पर्ने छ साइकल। रोड त्यति तेर्सो छैन, ठाडो छ एकदम गाउँको के। अहिले खास ठ्याक्कै भन्नुपर्दाखेरि इचङ्गु नारायण भन्ने ठाउँमा छ गाइस। इचङ्गु नारायण देख्न सक्नुहुन्छ यहाँको कस्तो डाँडा काँडा छ। रोड त पुगेछ, काठमाडौँ सिटी हो त जे भए पनि होइन। 2 किलोमिटर माथिपछि ठ्याक्कै लोकेसनमा पुग्यो है। अनलाइन छ है। फाइनल्ली अर्डर दिएपछि लाग्दैछु फेरि होला अब फेरि स्वयम्भूतिर है, स्वयम्भूतिर लाग्छु अब। त्यसपछि नि अर्डर आउँछ होला, अर्डर आउँछ फेरि यति टाढा गएपछि त आउँदैन फेरि हिँडेरै। आज म काठमाडौँको यति माथि आएको छु कि यहाँबाट स्वयम्भू अनि यो पुरै यति यो स्वयम्भू। त्यो गाइस घुम्दै गर्दाखेरि अहिले मलाई 5.5 किलोमिटरको राइड परेको छ।
जसको जाने क्रममा यहाँ बिचमा एउटा फाइनली गाइज